हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 अवस्थित सैनिक बजारमा छौँ, जहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ सैनिक सेवा समाजको भवन निर्माणको लागि तयारी भएको दृश्य चाहिँ हामी देख्न सक्छौँ। र यस्तो छ, सायद आजदेखि चाहिँ यहाँनिर सामानहरू यहाँ व्यवस्थापन गर्ने काम चल्दै गरेको चाहिँ देख्न सकिन्छ। र हामीसँग साथमा हुनुहुन्छ हजुर, नमस्कार।
नमस्कार।
हजुर, तपाईँ सैनिक सेवा समाजको सचिव हुनुहुन्छ, तपाईँको शुभ नाम?
सचिव चामबहादुर, हजुर, चामबहादुर लिम्बू।
तपाईँहरूले तयारी गर्दै हुनुहुँदो रहेछ, यहाँ के के बन्ने हो, के के निर्माण कार्यहरू हुने हो, थोरै बताइदिनुहोस् न।
यो खासमा भन्दाखेरि हाम्रो प्रदेश सरकारबाट विनियोजन भएको एउटा भवन निर्माण हाम्रो सैनिक सेवा समाजको लागि स्टोर प्लस के भन्छ सभा हल हो। र यो निर्माणको लागि चाहिँ गत वर्षको साउन भदौतिर नै बजेट विनियोजन भएको थियो, तर यहाँनिर कुन प्रक्रियाले अलिकति ढिलासुस्ती भइरहेको थियो र हामीले नगरपालिका गएर यो बारेमा कुराहरू राख्यौँ, किनभने यो त अन्तिम अवस्था आइरहेको थियो, पैसा बजेट चाहिँ फ्रिज भएर जाने अवस्था थियो।
अबको केही समय एक महिना मात्र छ, लगभग एक महिना पछाडि चाहिँ लगभग लगभग फ्रिज हुन्थ्यो त्यो पैसा, होइन?
हजुर, फ्रिज हुन्थ्यो
यदि यो कार्य सम्पन्न नहुने हो भने
नहुने भनेदेखि अब यो असार 15 देखि चाहिँ यो पैसा फ्रिज भएर जाने।
यो छोटो समयमा के यो सम्पन्न हुन पोसिबल छ, के छ?
अब आज भर्खरै हामीले प्राविधिक र यसको जुन ठेकेदार सँग हाम्रो कुरा भयो, म समय अवधिभित्र चाहिँ कार्य सम्पन्न गरेरै छाड्छु भन्ने उहाँको प्रतिबद्धता आज थियो।
हजुर,
र हिजो अस्ति भर्खर हामी नगरपालिका केही दिन अगाडि हामी नगरपालिका गएर चाहिँ हामीले दबाब सिर्जनाको कामहरू गऱ्यौँ। यो चाहिँ हाम्रो पैसा चाहिँ फ्रिज हुने अवस्था आयो भनेर हामीले चाहिँ दबाब दिने कार्यहरू गऱ्यौँ। त्यो लगत्तै आजदेखि चाहिँ केही कार्यहरू सुरुवात भएको छ र अझ पनि हजुर
अब छोटो समय छ होइन, अब यो समयमा चाहिँ यसरी निर्माण कार्य चाहिँ सक्ने सम्भावना कतिको छ, के छ, थोरै बताइदिनुहोस् न।
सम्भावना त एकदम न्यूनै छ, तर पनि आज जुन ठेकेदारले चाहिँ म सकेरै छोड्छु काम, मेरो प्राविधिकहरू छ, अलिकति जनशक्ति छ भन्ने उहाँले वचन दिनुभएकोले गर्दा अलिकति आशान्वित पनि छौँ र सक्नै पर्छ त्यो जब जुन बजेट हो त्यसलाई चाहिँ कार्यान्वयन गरिसक्नै पर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
अब यो सम्पन्न गराउन नगरपालिकाको पनि महत्त्वपूर्ण भूमिका रह्यो यसमा, र ठेकदारको पनि रह्यो।
नगरपालिका पनि भूमिका रहनुपर्छ।
अब त्यसै पनि तपाईँहरूको त भइहाल्छ जिम्मेवारी, होइन?
हजुर हजुर हजुर,
निकै लामो समयसम्म यो रोकिएको थियो क्या र यो कार्य काम है,
धेरै लामो समय, एक वर्षै हुन आँटिसक्यो नि त यो बजेट विनियोजन भएको त, गत आर्थिक वर्ष 81-82 मा विनियोजन भएको,
अबको एक महिनामा त यो त फ्रिज भएर जान्छ,
फ्रिज भएर जाने अवस्था थियो। र हामीले दबाब दिँदाखेरि धेरै दिनदेखि हामी पटक पटक नगरपालिका गएर दबाब दिने कार्यहरू गऱ्यौँ र त्यसको प्रतिफलस्वरूप आजदेखि चाहिँ ठेकदारले सामानहरू चाहिँ झार्ने कार्यहरू भइरहेछ र यसलाई चाहिँ अलिकति सफलता पनि मान्नुपर्छ। र हामीलाई अझै आशा छ नगरपालिकाले अझ हामीलाई सहयोग गर्नेछ, यो पैसाहरू चाहिँ फ्रिज हुन दिनु भएन, यो बजेटलाई फ्रिज हुन दिनु भएन, किनभने यो त निरन्तरता हो। यो सकेपछि फेरि पनि हामी बजेटको प्रक्रियामा अगाडि बढ्नेछौँ र यो यतिले सम्भव छैन। यो हाम्रो अलिकति ठुलै प्रोजेक्ट हो, लगभग यो सम्पन्न हुनलाई त लगभग लगभग हामीलाई 80-90 लाख रुपियाँको जरुरी छ। त्यति मात्र नभएर हाम्रो समाजका सम्पूर्ण सदस्यहरू लागि परेका छौँ। यसको लागि अब सरकारले जति सहयोग गर्छ त्योदेखि माथि पनि हामी आफै पनि निर्माण प्रक्रियामा अगाडि बढ्ने हाम्रो धारणा छ।
सोच बनाउनु भएको छ।
सोच बनाएको।
ल धन्यवाद, फेरि पनि हामी निरन्तर अपडेटमा रहनेछौँ।
धन्यवाद।
धन्यवाद है, thank you.